ल हामी चाहिँ टेन्सन लिनु पर्दैन, बिस्तारै राम्रोसँग पढ्छौँ। हतारमा के हुन्छ? काम बिग्रिन्छ, त्यही भएर काम बिगार्दैनौँ। ल हेरौँ न, हामीहरू भाइरसमा कहाँसम्म पढेको थियौँ भन? हिजो मैले ब्याक्टेरियोफेजको बारेमा पढाएको थिएँ, याद छ कि छैन? छैन भने यहाँ सुनिहाल, पहिला हामी रिभिजन गरिहाल्छौँ। ब्याक्टेरियोफेज भनेको यस्तो भाइरस हो जुन चाहिँ ब्याक्टेरियालाई के गर्छ भन? एट्याक गर्छ, इट गर्छ। यिनीहरूको बडी हेर तिनवटा सेक्सनमा डिभाइड भएको छ कि छैन? छ। एउटा भनेको हेड, अर्को भनेको नेक, अर्को भनेको टेल। र यिनीहरूको सेप कस्तो हुन्छ भन्नुहोस्? Tadpole shape. Genetic material RNA कि डिएनए भनौँ? डिएनए हुन्छ। डिएनएमा सिङ्गल स्ट्यान्डर्ड कि double standard? Double standard DNA। ल ठिक छ। त्यसपछि मैले भनेको थिएँ यिनीहरूको टेल फाइबरमा के रहेछ? इन्जाइम रहेछ। र इन्जाइममा चाहिँ कुन इन्जाइम? लाइसोजाइम। भन्नु न, ब्याक्टेरियोफेज नेकेड भाइरस हो कि नन नेकेड भाइरस हो? के नेकेड भाइरस भनेको नाङ्गो भाइरस हो? होइन। नेकेड भाइरस भनेको यस्तो भाइरस हो जुनमा इन्भेलप हुन्छ कि हुँदैन? हुँदैन। यहाँसम्म हामी ब्याक्टेरियोफेजको बारेमा पढेको थिएँ र त्यसपछि हामी पढ्छौँ आज टिएमबी को बारेमा र बाँकी कुरा पढ्छौँ हामी। ल अब हामी एउटा एउटा पोइन्ट पढ्छौँ टिएमबी को बारेमा। ल भनिहाल्नु, एकजना होइन, एकजना सँगसँगै सबैजना भन्नुपर्छ। मेसेजमा भन्नु तपाईँहरू सजिलो हुन्छ, किनकि यो क्लास सकिने बित्तिकै हामी के हेर्छौँ? रेकर्डिङ हेर्छौँ र बिचमा बोलेको गर्दाले के हुन्छ? डिस्टर्ब हुन्छ। त्यही भएर मैले यहाँ लेखिसकेँ। नम्बर 1 मा टिएमबी भनेको कुन भाइरस हो? यो भनेको फर्स्ट भाइरस हो। कुन भाइरस भन? First virus. र फर्स्ट भाइरसमा पनि प्लान्ट भाइरस हो कि एनिमल भाइरस? यो भनेको प्लान्ट भाइरस हो। र प्लान्ट भाइरसमा पनि हेर्नु न, कुन प्लान्ट भाइरस हो भन्नु? मैले लेखिसकेँ सर्कुलर प्लान्ट भाइरस। कुन plant virus? Circular plant virus. र जब हामी कुरा गर्छौँ डिस्कभरीको, virus was first time discover by DJ Ivanovsky. र त्यो भाइरसको नाम के रहेछ? टिएमबी रहेछ। T for tobacco, M for mosaic र भी फर के हुन्छ? भाइरस हुन्छ। के हुन्छ? भाइरस हुन्छ। मैले अर्को पोइन्ट पनि लेखिसकेँ। मेरो बाबु नानीहरू हो, मेरो भाइ बहिनीहरू हो, हेर्नु न, लेखिसके virus was first time discover by भनेर के लेखेँ मैले? फर्स्ट भाइरस डिस्कभर बाई भनेर के हुन्छ? That is DJ Ivanovsky हुन्छ। के हुन्छ? डिजे इभानोव्स्की हुन्छ। ल ठिक छ। त्यसपछि अब मैले अर्को पोइन्ट लेखेँ, मेरो भाइ बहिनीहरू हो, हेर्नु, अर्को पोइन्ट लेखेँ। यो जुन टिएमबी छ, टिएमबीलाई फर्स्ट टाइम क्रिस्टलाइज कसले गर्नुभएछ भन्नु? स्ट्यानलीले गर्नु छ। हेर्नु न, हेर न, अस्ति मैले हेराइसकेको थिएँ, आज फेरि हेराउँछु। हेर, यही टक्लु हेर, यो जुन टक्लु हेरिरहेछौ, यही टक्लुले त के गरेको छ? भाइरसलाई फर्स्ट टाइम क्रिस्टलाइज। र क्रिस्टलाइज भनेको के रहेछ? भाइरसको नन लिभिङ नेचर रहेछ। लिभिङ कि नन लिभिङ? Non living. ल ठिक छ। त्यसपछि मैले यहाँ अर्को पोइन्ट पनि लेखिसकेँ। के लेखेँ? That is TMB was first time, TMB was first time crystallize by भनेर लेखिसके। के हुन्छ? That is Stanley हुन्छ। के हुन्छ? स्ट्यानली। ल त्यसपछि भन्नु सबैजना, टिएमबी को जेनेटिक मेटेरियल आरएनए कि डिएनए भन्नु? यो भनेको आरएनए हो। के हो? यो भनेको आरएनए हो। आरएनए त हो, तर सिङ्गल स्ट्यान्डर्ड कि डबल स्ट्यान्डर्ड भन्नु? That is single standard. अहिले हामी अब एकछिनमा पढ्छौँ सिङ्गल स्ट्यान्डर्ड आरएनएलाई हामी के भन्छौँ? रियो कि retro? That is retro virus. कुन भाइरस? Retro virus. ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ क्याप्सोमेरको बारेमा। भनौँ न, यिनीहरूमा क्याप्सोमेरको नम्बर कति हुन्छ? ब्याक्टेरियोफेजमा 2000 हुन्छ भने टिएमबीमा कति हुन्छ?
टिएमबीमा हुन्छ 2130। कति हुन्छ? 2130 हुन्छ। ल ठिक छ। त्यसपछि टिएमबी भनेको नेकेड भाइरस हो कि नन नेकेड भाइरस हो? यो भनेको नेकेड भाइरस हो। र हामी नेकेड भाइरस भन्ने बित्तिकै के बुझ्छौँ? नाङ्गो भाइरस हो? होइन। यो भाइरसमा के हुँदैन? इन्भेलप हुँदैन। के हुँदैन? इन्भेलप हुँदैन। र इन्भेलप भनेको मैले भनिसकेँ हिजो, यो चाहिँ भाइरसको के रहेछ? एक्स्ट्रा के रहेछ? कभरिङ रहेछ। के रहेछ? एक्स्ट्रा कभरिङ रहेछ। ल भेरी गुड। त्यसपछि अब हामी पढ्छौँ, के पढ्छौँ? क्लासिफिकेसन अफ भाइरस पढ्छौँ। के पढ्छौँ? क्लासिफिकेसन अफ भाइरस पढ्छौँ। के को बेसिसमा? That is genetic मेटेरियलको बेसिसमा। मैले हेडिङ लेखिसके मेरो बाबु नानीहरू हो, के लेखे भन? लेखिसके classification of virus on the basis of के को बेसिसमा? That is nucleic acid. र यसैलाई हामी के पनि भन्छौँ? That is genetic material भन्छौँ। के भन्छौँ? जेनेटिक मेटेरियल भन्छौँ। ल एकजना होइन, एकजना सँगसँगै सबैजना भन्नु न, on the basis of genetic material virus चाहिँ कतिवटा हुन्छ भनिहाल्नु। मेसेजमा भन्नु, तपाईँहरू मेसेजमा भनिहाल्नु। त्यहाँ आक्स टु बम शर्मा, त्यहाँ हेर्नु होला आक्स टु बम शर्मा। ल भन्नु कतिवटा हुन्छ जेनेटिक मेटेरियलको बेसिसमा भाइरस चाहिँ कतिवटा हुन्छ? ल भेरी गुड, एउटा भाइले भनिसक्यो, एउटा भाइ सँगसँगै बहिनीले पनि भनिसक्यो। हेर्नु न, दुईवटा हुन्छ। ए कतिवटा हुन्छ? दुईवटा हुन्छ। बबिताले पनि भनिसक्यो, राजुले पनि भनिसक्यो। राजु चिङ्की मिङ्की कहाँ हराइसक्यो? एब्सेन्ट भइहाल्यो क्या हो कि भोज खान गइसक्यो? ल केही छैन, ठिक छ। दुईटा हुन्छ। एउटा भनेको के हो र अर्को भनेको के हो भनिहाल्नु तपाईँहरू। एउटा भनेको डिएनए हो, अर्को भनेको आरएनए हो। के हो? आरएनए हो। र हेर्नु न, जब हामी कुरा गर्छौँ डिएनए को बारेमा, डिएनए पनि दुईवटा हुन्छ। ल छिटो सबैजना एक सेकेन्डभित्र मेसेज पठाइहाल्नु। डिएनए पनि दुईटा हुन्छ। के के हुन्छ भन्नु भनिहाल्नु। डिएनएमा पनि दुईटा हुन्छ। के के हुन्छ? एउटा भनेको भेरी गुड, प्रियाले मेसेज गरिसक्यो। ल ठिक छ, प्रिया पनि यहीँ छ क्लासमै। ल तिम्रो नाम चिङ्की हो, मैले हिजो नै भनिसकेको थिएँ। डिएनएमा दुईटा, एउटा भनेको मिङ्गल डिएनए, अर्को भनेको सिङ्गल डिएनए। र सिङ्गल डिएनएलाई हामी के भन्छौँ र डबल स्ट्यान्डर्ड डिएनएलाई हामी के भन्छौँ? अहिले हामी कुरा गर्छौँ एउटा एउटा र एउटा क्वेसन गरेर कुरा गर्छौँ। ल त्यस्तै यो जुन आरएनए छ, आरएनए पनि दुईवटा हुन्छ मेरो भाइ बहिनीहरू हो। एउटा हुन्छ डबल स्ट्यान्डर्ड आरएनए, अर्को हुन्छ सिङ्गल स्ट्यान्डर्ड आरएनए। आज हामी एउटा एउटाको बारेमा कुरा गर्छौँ। अहिले क्लासमा दुधको दुध पानीको पानी गर्छु म। ल अब पहिला हामी एउटा क्वेसन गरिहालौँ र त्यसपछि हामी अब अगाडिको पढ्छौँ। हेर न, क्वेसन बोर्डमा डिस्प्ले भइसक्यो। कौन बनेगा करोडपतिको क्वेसन, 1 करोडको क्वेसन रहेछ यो। यहाँ हेर्नु, क्वेसन डिस्प्ले भइसक्यो। Double standard DNA of virus are commonly called भनेर अप्सन ए मा रियो कि रिया भाइरस, रियो भाइरस। अप्सन बी मा रेट्रोभाइरस, अप्सन सी मा जेमिनी भाइरस, अप्सन डी मा कलिमो भाइरस। ल छिटो भनिहाल्नु, ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? ए छिटो भनिहाल्नु, एबिसिडी के हुन्छ? ल ठिक छ, सबैको एन्सर आइसक्यो। र म्याक्सिममको एन्सर कुन बक्लोलले भन्दैछ? बी हुन्छ। ए बक्लोल बी हुन्छ। यसको एन्सर म्याक्सिमम को आइसक्यो, के हुन्छ? डी हुन्छ। के हुन्छ? डी हुन्छ। हेर्नु न, जति पनि कलिमो भाइरसहरू छ नि यिनीहरूको नाम के हो? डबल स्ट्यान्डर्ड डिएनए हो। फर इक्जाम्पल तपाईहरूको दुईटा नाम होला, कसैको तीनवटा, कसैको चारवटा र कसै कसैको मात्रै एउटा होला। फर इक्जाम्पल हाम्रो चिङ्कीको नाम के रहेछ? प्रिया रहेछ। के घरको नाम चिङ्की हो र बाहिरको नाम के हो? प्रिया हो। दुईटा छ कि छैन? छ। त्यस्तै भाइरसमा एउटा भनेको डबल स्ट्यान्डर्ड डिएनए र यो जुन डबल स्ट्यान्डर्ड डिएनए छ नि यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ कलिमो भाइरस। कुन भाइरस भन? मैले लेखिसकेँ यहाँ कलिमो भाइरस। र यो जुन सिङ्गल स्ट्यान्डर्ड डिएनए छ यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ जेमिनी भाइरस। कुन भाइरस भन? Gemini virus. र जति पनि डबल स्ट्यान्डर्ड आरएनए छ यसलाई हामी के भन्छौँ? रियो भाइरस भन्छौँ। कुन भाइरस भन? रियो भाइरस। र यो जति पनि सिङ्गल स्ट्यान्डर्ड आरएनए छन् यिनीहरूलाई हामी के भन्छौँ? Retro virus. कुन भाइरस? Retro virus. ल ठिक छ, भेरी गुड। ल अब त्यसपछि हामी कुरा गर्छौँ कुन भाइरसमा के के हुन्छ भनेर। पहिला यहाँ मैले लेखिसके, के लेखे? That is double standard DNA. के लेखे? Double standard DNA. ल भनिहाल्नु सबैजना, यो जुन डबल स्ट्यान्डर्ड डिएनए छ यिनीहरूमा कुन कुन भाइरस हुन्छ? तपाईहरूसँग 30 सेकेन्डको टाइम छ, यो टाइम स्टार्ट now. ल भाइरसको लिस्ट पठाउनु, डबल स्ट्यान्डर्ड डिएनएमा कुन कुन भाइरस हुन्छ। भेरी गुड, बबिताले नि मिलाइसक्यो एन्सर। ल अर्को भन, प्रियाले नि मिलाइसक्यो, भेरी गुड। अझै भन। ल ठिक छ। ल यहाँ सुन्नु, अब लेख्दैछु हेर्नु। यसमा मैले लेखिसके नम्बर 1मा भर्खर त हिजो मैले पठाएँ, के पठाएँ? That is double standard डिएनएमा, that is हेर्नु न ब्याक्टेरियोफेज। कुन फेज भन्नु? ब्याक्टेरियोफेजमा के हुन्छ? Double standard DNA. अर्को चाहिँ केमा हुन्छ? अर्को भनेको हुन्छ कलिफ्लावर मोजाइक भाइरसमा। केमा? मैले लेखिसकेँ यहाँ कलिफ्लावर मोजाइक भाइरस। अर्को भन्नु, अर्को चाहिँ के हुन्छ? अर्को भनेको मिराबिलिस मोजाइक भाइरस। कुन भाइरस? Mirabilis mosaic virus. अर्को चाहिँ के हुन्छ? अर्को भनेको डालिया मोजाइक भाइरस हुन्छ। र अर्को चाहिँ के हुन्छ? अर्को भनेको हेपाटाइटिस बी हुन्छ। यो चाहिँ ध्यान दिएर सुन्नु, यो चाहिँ धेरै कन्फ्युजन छ। खालि हेपाटाइटिस बीमा मात्रै हुन्छ, तर के हेपाटाइटिस एमा हुन्छ? हुँदैन। हेपाटाइटिस सीमा हुन्छ? हुँदैन। यिनीहरूमा के हुन्छ? सिङ्गल स्ट्यान्डर्ड आरएनए हुन्छ। के हुन्छ? Single strand RNA. अर्को चाहिँ, अर्को हेर्नु, अर्को हुन्छ स्मल पक्स। कुन पक्स भन्नु? स्मल पक्स। अर्को चाहिँ के हुन्छ? चिकन पक्स। कुन पक्स भन्नु? चिकन पक्स। यो सबै भाइरसमा के हुन्छ भन्नु? डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा? सिङ्गल स्ट्यान्डर्ड डिएनए को बारेमा। मैले यहाँ लेखिसकेँ सिङ्गल स्ट्यान्डर्ड डिएनए। ल सबैजना मेसेज गर्नु, सिङ्गल स्ट्यान्डर्ड डिएनएमा कुन कुन भाइरस हुन्छ? ल छिटो भन्नु।
ल ठिक छ। ल अब हामी कुरा गर्छौँ के के हुन्छ। यो जुन सिङ्गल स्ट्यान्डर्ड डिएनए छ यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ जेमिनी भाइरस भन्छौँ। र हेर्नु न यसमा के के हुन्छ। नम्बर 1 मा मैले लेखिसके मेरो बाबु नानीहरू हो, के लेखे? That is parvo virus. Paro virus कि पार्भो भाइरस? पार्भो भाइरस। अर्को भन, अर्को चाहिँ के हुन्छ यसमा? अर्को भनेको कोलिफेज S13 हुन्छ। के हुन्छ? कोलिफेज। कोलिफेज भनेको ब्याक्टेरियोफेजको स्पेसिस हो S13। अर्को चाहिँ के हुन्छ भन्नु? अर्को हुन्छ तपाईको के हुन्छ भन्नु? अर्को हुन्छ 5 into 5 into 174 bacteriophage। के हुन्छ? 5 into 174 bacteriophage। अर्को भन्नु के हुन्छ? अर्को हुन्छ ब्याक्टेरियोफेज M213 हुन्छ। के हुन्छ? ब्याक्टेरियोफेज M13 हुन्छ। मैले लेखिसके ब्याक्टेरियोफेज M13 हुन्छ। ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ सिङ्गल कि डबल भन, पहिला डबल त्यसपछि सिङ्गल। ल मैले यहाँ लेखिसके डबल स्ट्यान्डर्ड आरएनए। डबल स्ट्यान्डर्ड आरएनएलाई हामी के भन्छौँ? That is Rio virus. कुन भाइरस? रियो भाइरस। ल भनौँ न रियो भाइरसमा कुन कुन भाइरसहरू हुन्छ? ल भनिहाल्नु तपाईँहरू। ल एउटा भनेको यसमा हुन्छ रोटा भाइरस। कुन भाइरस? रोटा भाइरस। अर्को चाहिँ के हुन्छ? अर्को भनेको माइकोफेज भाइरस हुन्छ। कुन फेज भन्नु? अर्को भनेको माइकोफेज भाइरस हुन्छ। अर्को चाहिँ के हुन्छ? अर्को भनेको मैले यहाँ लेखिसकेँ मेरो नानी बाबुहरू, पेनिसिलिन भाइरस हुन्छ। अर्को चाहिँ के हुन्छ भन्नु? ल ठिक छ, भन्नु अझै। अर्को चाहिँ के हुन्छ? अर्को हुन्छ तपाईँको रियो, मैले यहाँ लेखिसकेँ रियो सार्कोमा भाइरस हुन्छ। अर्को चाहिँ के हुन्छ भन? अर्को भनेको हुन्छ, हामी सबै लेख्छौँ, चिन्ता नलिऊ तिमी, वोन्ड ट्युमर भाइरस हुन्छ। अर्को चाहिँ के हुन्छ भन्नु? अर्को हुन्छ राइस ड्रफ भाइरस हुन्छ। यो सबैमा चाहिँ के हुन्छ भन्नु? यो सबैमा हुन्छ double stranded RNA, that is reo virus. ल त्यसपछि अब हामी कुरा गर्छौँ सिङ्गल स्ट्यान्डर्ड आरएनए को बारेमा। के को बारेमा? सिङ्गल स्ट्यान्डर्ड आरएनए को बारेमा। र मैले भनिसकेको छु सिङ्गल स्ट्यान्डर्ड आरएनए लाई हामी के भन्छौँ? That is retrovirus. कुन भाइरस? रेट्रोभाइरस। र भनिहाल्नु रेट्रोभाइरसमा के के हुन्छ? नम्बर 1 मा मैले लेखेँ टिएमबी। टिएमबी 4 के हुन्छ? टोब्याको मोजाइक भाइरस हुन्छ। नम्बर 2 मा मैले लेखिसके, के लेखे? That is hepatitis. के हुन्छ? हेपाटाइटिस सबै हुन्छ, अल हुन्छ। Hepatitis all except B. यो हेपाटाइटिस बीमा के सिङ्गल स्ट्यान्डर्ड आरएनए हुन्छ? हुँदैन, किनकि यिनीहरूमा के हुन्छ? डबल स्ट्यान्डर्ड के हुन्छ? That is DNA हुन्छ। त्यसपछि अब हेर्नु, र यसको ट्रिक्स पनि दिन्छु म एकछिनमा, टेन्सन नलिनु, सर छ भने टेन्सन लिने काम गर्ने होइन। त्यसपछि अर्को चाहिँ के हुन्छ भन्नु? अर्को हुन्छ एचआइभी भाइरस हुन्छ। कुन भाइरस? एचआइभी भाइरस हुन्छ। अझै भन्नु, अझै यसमा के हुन्छ भन्नु? अझै यसमा हुन्छ इन्फ्लुएन्जा भाइरस हुन्छ। कुन virus? Influenza virus. Influenza virus. ल तपाईहरू मेसेजमा पठाउनु अझै के के हुन्छ?
अर्को चाहिँ के हुन्छ? ऱ्याबिज भाइरस हुन्छ। ए कुन भाइरस भन? ऱ्याबिज भाइरस हुन्छ। अर्को चाहिँ के हुन्छ? अर्को भनेको भनिहाल्नुहोस् तपाईँहरू के हुन्छ? अर्को भनेको हुन्छ, मेसेज गर्नु त्यहाँ सबैजना, एकजना होइन, एकजना सँगसँगै सबैजना भन्नुपर्छ। रुबेला भाइरस। कुन भाइरस भन्नु? मैले यहाँ लेखिसकेँ रुबेला भाइरस। कुन भाइरस? Rubella virus. र यसलाई हामी के पनि भन्छौँ? यसलाई हामी भन्छौँ टोगा, मोगा कि टोगा? टोगा भाइरस भन्छौँ। कुन भाइरस? Toga virus. त्यसपछि अझै हेर्नु, अझै यसमा के पनि हुन्छ? हामीलाई कमन कोल्ड कुन भाइरसले लाग्छ भन्नु? That is rhino भाइरसले। कुन भाइरस भन्नु? राइनो भाइरसले लाग्छ। त्यसपछि अझै चाहिँ भन्नु, अझै चाहिँ के हुन्छ? अर्को भनेको हुन्छ फ्ल्याबी भाइरस। कुन भाइरस भन्नु? फ्ल्याबी भाइरस हुन्छ। ल ठिक छ, आज हामी यति नै गरौँ र अझै धेरै हुन्छ। जस्तै कि हेर्नु न, कोरोना भाइरस, कोरोना भाइरस पनि त यसमै हुन्छ नि। कोरोना भाइरसलाई हामी के भन्छौँ? SARS virus भन्छौँ। यो के हो? यो भनेको कोरोना भाइरस हो। तिमीहरू कहिले पनि कोरोनालाई बिर्सिन्छौ? बिर्सिँदैनौ कोरोना भाइरस। ल ठिक छ। त्यसपछि अब यहाँ सुन, फेरि रिभिजन गराउँदैछु, ध्यान दिएर सुन। म एकपल्ट होइन 50 पल्ट भन्छु। On the basis of nucleic acid genetic material virus कतिवटा हुन्छ भन? दुईवटा हुन्छ। कतिवटा? दुईवटा हुन्छ। एउटा भनेको डिएनए, अर्को भनेको आरएनए। र हेर्नु न, डिएनए पनि दुईवटा, एउटा भनेको डबल स्ट्यान्डर्ड डिएनए, अर्को भनेको सिङ्गल स्ट्यान्डर्ड डिएनए, अर्को भनेको डबल स्ट्यान्डर्ड आरएनए, अर्को भनेको सिङ्गल स्ट्यान्डर्ड आरएनए। त्यस्तै हेर्नु, डबल स्ट्यान्डर्ड डिएनएलाई हामी के भन्छौँ? कलिमो भाइरस। कुन भाइरस? कोलिमो भाइरस। सिङ्गल स्ट्यान्डर्ड डिएनएलाई हामी के भन्छौँ? Gemini virus. Double standard आरएनएलाई हामी के भन्छौँ? रियो भाइरस। सिङ्गल स्ट्यान्डर्ड आरएनएलाई हामी के भन्छौँ? Retro virus. र यो चाहिँ कुन कुनमा कुन भाइरस हुन्छ मैले लेखाइसकेको छु। हेर्नु, डबल स्ट्यान्डर्ड डिएनएमा के के हुन्छ, यो सबै हुन्छ डबल स्ट्यान्डर्ड डिएनएमा। त्यस्तै सिङ्गल स्ट्यान्डर्ड डिएनएमा हेर्नु के के हुन्छ, त्यस्तै डबल स्ट्यान्डर्ड आरएनएमा के के हुन्छ, त्यस्तै सिङ्गल स्ट्यान्डर्ड आरएनएमा के के हुन्छ हेर्नु, मैले लेखाइसकेको छु। अब चाहिँ लास्टमा सबैजना एउटा नोट लेख। के लेख? नोट लेख। हेर नोटमा अब के भन्दैछु म। नोटमा मैले लेखाइसके सबैलाई, एकजना होइन सबैलाई लेखाइसके। नोटमा के लेखाए हेर न, जति पनि ब्याक्टेरियोफेजहरू छ, के छ? ब्याक्टेरियोफेज और ब्याक्टेरियामा यहाँ लेखिसके मैले ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेजमा जेनरली के हुन्छ? डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। के हुन्छ? Double standard DNA. र जति पनि साइनोफेजहरू छन् यिनीहरूमा पनि डबल स्ट्यान्डर्ड डिएनए। जति पनि माइकोफेज छ यिनीहरूमा डबल स्ट्यान्डर्ड आरएनए। ल ठिक छ, भेरी गुड। अर्को यहाँ हेर्नु, अर्को मैले लेखेँ ब्याक्टेरिया। ब्याक्टेरियामा पनि जेनरली के हुन्छ? डिएनए हुन्छ। अर्को मैले लेखेँ एनिमल लेखेँ, एनिमलमा पनि जेनरली के हुन्छ? That is DNA नै हुन्छ। र अर्को भनेको प्लान्ट, प्लान्टमा जेनरली के हुन्छ? आरएनए हुन्छ। यो होइन कि प्लान्टमा डिएनए हुँदैन, हुन्छ, तर जेनरली चाहिँ के हुन्छ? जेनरली हुन्छ that is RNA हुन्छ। के हुन्छ? आरएनए हुन्छ। ल त्यसपछि अब हामी पढ्छौँ के को बारेमा? लाइटिक र लाइसोजेनिकको बारेमा पढ्छौँ। के को बारेमा? लाइटिक र लाइसोजेनिकको बारेमा पढ्छौँ। ल पहिला तपाईँहरू सबैजना मलाई भनिहाल्नु, म यहाँ लेख्दैछु हेर्नु न। लाइफ, साइकल। ल भन्नु, भाइरसमा लाइफ साइकल हुन्छ कि हुँदैन? मेसेजमा भनिहाल्नु तपाईँहरू 10 सेकेन्ड भित्रमा। यो टाइम स्टार्ट now. भाइरसमा लाइफ साइकल हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। ए चिङ्की तिमी भन, हुन्छ कि हुँदैन? हुँदैन। भेरी गुड, चिङ्कीले एन्सर मिलाइसक्यो। ए बक्लोहरू, भाइरसमा के लाइफ साइकल हुन्छ? हुँदैन। र भाइरसमा लाइफ साइकल हुँदैन भने के हुन्छ? That is किन हुँदैन? यहाँ हेर, पहिला पहिला यो कुरा गरौँ। भाइरस के हो? भाइरस भनेको लिभिङ पार्टिकल हो। के हो? Living particle. Living भनेको थाहा नै होला सबैलाई, लिभिङ। र पार्टिकल भनेको के हो भन? पार्टिकल भनेको नन लिभिङ हो। के हो? Non living. तिमीहरू आफै सोच न, के नन लिभिङमा भन, नन लिभिङमा के लाइफ साइकल हुन्छ? हुँदैन। लिभिङमा मात्रै के हुन्छ? लाइफ साइकल हुन्छ। ल त्यसपछि यदि भाइरसमा लाइफ साइकल हुँदैन भने के हुन्छ भन तिमीहरू? यदि भाइरसमा लाइफ साइकल हुँदैन भने के हुन्छ? भाइरसमा हुन्छ, हेर न, मल्टिप्लिकेसन साइकल हुन्छ। कुन साइकल भन? मैले यहाँ लेखिसके मेरो भाइ बहिनीहरू, के लेखे? MULTI multi, र त्यसपछि अर्को मल्टिप्लिकेसन साइकल लेखे। साइकल के को? भाइरसको। के को? भाइरसको। कतिवटा हुन्छ? दुईवटा हुन्छ। कतिवटा? दुईवटा हुन्छ। एउटा के हुन्छ? एउटा भनेको लाइटिक, अर्को चाहिँ के हुन्छ भन? लाइसोजेनिक हुन्छ। के हुन्छ? लाइसोजेनिक। यसलाई हामी लाइटिक साइकल पनि भन्छौँ और यसलाई हामी के पनि भन्छौँ? लाइटिक फेज पनि भन्छौँ। के भन्छौँ? लाइटिक फेज पनि भन्छौँ। हामी बिस्तारै एउटा एउटाको बारेमा पढ्छौँ। आज अलि म बिस्तारै बोल्दैछु, आज अलि बिरामी छु म, त्यही भएर। ल त्यसपछि लाइसोजेनिकमा हेर्नु न, लाइसोजेनिकलाई पनि हामी भन्छौँ लाइसोजेनिक साइकल, अरू के भन्छौँ? लाइसोजेनिक फेज भन्छौँ। के भन्छौँ? लाइसोजेनिक फेज भन्छौँ। ल एकजना होइन, एकजना सँगसँगै सबैजना भन, लाइटिक फेज भनेको के हो र लाइसोजेनिक फेज भनेको के हो? ल छिटो भनिदेऊ मेसेजमा, मलाई एक लाइनमा एन्सर चाहिन्छ लाइटिकको बारेमा र त्यसपछि लाइसोजेनिकको बारेमा। ल भनिदेऊ सबैजना। ल ठिक छ। ल अब तपाईँहरू यहाँ हेर्नु, अब चाहिँ हामी के गर्छौँ? स्लाइडबाट नै हेर्छौँ। ध्यान दिएर हेर्नु सबैजना। हेर्नु न, यो जुन हेरिराख्नु भएछ यो चाहिँ के हो? होस्ट हो। होस्ट चाहिँ होस्ट जे पनि हुन सक्छ, ब्याक्टेरिया, प्लान्ट, फन्जाई, इस्ट जे पनि हुन सक्छ। तर यहाँ होस्ट चाहिँ के रहेछ? होस्ट चाहिँ ब्याक्टेरिया रहेछ। के रहेछ? ब्याक्टेरिया रहेछ। हेर्नु न, यो जुन ब्याक्टेरिया छ यो चाहिँ के हो? यो भनेको ब्याक्टेरियाको जेनेटिक मेटेरियल हो। के हो यो? That is ब्याक्टेरियाको जेनेटिक मेटेरियल हो। That is DNA of bacteria. यसैलाई हामी न्युक्लाइड्स अफ ब्याक्टेरिया भन्छौँ। त्यसपछि यो जुन माथि हेर्दै हुनुहुन्छ यो चाहिँ के हो? यो भनेको भाइरस हो। के हो? भाइरस हो। र हेर्नु, भाइरस चाहिँ के गर्छ? होस्टभित्र इन्टर गर्छ। इन्टर गरेको छ कि छैन? छ। र इन्टर गर्ने बित्तिकै यसले चाहिँ के गर्छ? यसले चाहिँ ब्याक्टेरियाको जेनेटिक मेटेरियललाई एट्याक गर्छ। के गर्छ? एट्याक गर्छ। र एट्याक गर्ने बित्तिकै यो जुन जेनेटिक मेटेरियल छ ब्याक्टेरियाको, यो चाहिँ के हुन्छ?
यो चाहिँ ब्रेकडाउन हुन्छ। र ब्रेकडाउन हुने बित्तिकै हामी यहाँ के भन्छौँ? हामी भन्छौँ, मैले लेखिसकेँ यहाँ, ब्रेकडाउन अफ भन के? न्युक्लाइड्स। यो भनेको डिएनए अफ के? ब्याक्टेरिया ब्रेकडाउन हुन्छ। र ब्रेकडाउन हुने बित्तिकै चाहिँ के हुन्छ? त्यसपछि भाइरसहरूले होस्ट सेललाई हाइज्याक गरिहाल्छ, कब्जा गरिहाल्छ। र भाइरस हेर्नु न भित्र रेप्लिकेट हुन थाल्छ, मल्टिप्लाई हुन थाल्छ र त्यसपछि लास्टमा होस्टलाई के गरिदिन्छन्? ब्रेकडाउन गरिदिन्छ। र होस्टको राम राम के भइहाल्छ? सत्य भइहाल्छ। के भइहाल्छ? राम राम सत्य भइहाल्छ। त्यसपछि अब हामी कुरा गर्छौँ लाइसोजेनिक साइकलको बारेमा। के को बारेमा? लाइसोजेनिक साइकलको बारेमा। लाइसोजेनिक साइकलमा पनि हेर्नु, यो भनेको ब्याक्टेरिया हो होस्ट, त्यसपछि भाइरस इन्टर गर्छ यो भित्र र इन्टर गर्ने बित्तिकै के यो एट्याक गर्छ जेनेटिक मेटेरियललाई? गर्दैन। यो चाहिँ एट्याक गर्दैन। यो चाहिँ के हुन्छ? एट्याच हुन्छ। के हुन्छ? एट्याच हुन्छ। हेर्नु यो चाहिँ एट्याच भएको छ कि छैन? छ। त्यसपछि जब होस्ट सेल डिभाइड हुन्छ, के हुन्छ? होस्ट सेल डिभाइड हुन्छ, त्यो सँगसँगै भाइरस पनि के हुन्छ? डिभाइड हुन्छ। के हुन्छ? डिभाइड हुन्छ। र यसमा एउटा कन्डिसन आउँछ, त्यसलाई हामी के भन्छौँ? प्रोफेज भन्छौँ। कुन फेज? प्रोफेज। मैले यहाँ लेखेँ प्रोफेज, प्रोफेज। र यसैलाई हामी के भन्छौँ? Temperate phase. कुन फेज? Temperate phase. Prophase भनेको के हो? हेर्नु न यहाँ ध्यान दिएर, यो लास्टमा डिभाइड भएपछि भाइरसको जेनेटिक मेटेरियल होस्टको जेनेटिक मेटेरियलसँग इन्टिग्रेट भएको छ कि छैन? छ। एट्याच भएको छ कि छैन? छ। कम्बाइन्ड भएको छ कि छैन? छ। र छ भने यही त के हो? यही हो प्रोफेज हो। कुन फेज? प्रोफेज। अब तपाईहरू भन्नुहुन्छ सर हामीलाई एक लाइनमा बुझाइदिनु न, लाइटिक भनेको के हो र लाइसोजेनिक भनेको के हो? ए मेरो बाबु नानीहरू हो, सुन, लाइटिक फेजमा भाइरसले होस्टलाई एट्याक गर्छ, इन्फेक्ट गर्छ, हार्म गर्छ, तर के लाइसोजेनिकमा हार्म गर्छ? गर्दैन। के इन्फेक्ट गर्छ? गर्दैन। त्यसपछि हेर, त्यसपछि यो जुन लाइटिक फेज छ मेरो बाबु नानीहरू हो, लाइटिक फेजमा ब्रेकअप हुन्छ र लाइसोजेनिकमा के हुन्छ? प्याचअप हुन्छ। के हुन्छ? प्याचअप हुन्छ। लाइटिकमा हेर न, that is breakdown भइहाल्छ होस्टको, तर के लाइसोजेनिकमा हुन्छ? हुँदैन। लाइसोजेनिकमा के हुन्छ? डिभाइड हुन्छ। के हुन्छ? डिभाइड हुन्छ। रेप्लिकेसन मिन्स हुन्छ मल्टिप्लाई हुन्छ। ल त्यसपछि अब यो हेर, यो भन हेरेपछि लाइटिक हो कि लाइसोजेनिक हो? लाइटिक हो। किन लाइटिक हो? हेर ध्यान दिएर, भाइरस भन, भाइरस होस्टभित्र इन्टर गरेको छ कि छैन? छ। र हेर न, लास्टमा होस्टलाई ब्रेकडाउन गरेको छ कि छैन? छ। र ब्रेकडाउन गरेपछि ब्याक्टेरिया होस्टको के भइहाल्छ? राम राम सत्य भइहाल्छ। के भइहाल्छ? राम राम सत्य भइहाल्छ। ल ठिक छ, केही छैन। त्यसपछि अब तिमीहरूलाई म एउटा भिडियो हेराउँछु, ध्यान दिएर हेर। यो भिडियोमा भाइरस चाहिँ कसरी होस्टभित्र इन्टर गर्छ र इन्टर गरेपछि त्यसपछि के गर्छ? सेल रिसेप्टरसँग के हुन्छ भन, that is attach हुन्छ। र एट्याच भएपछि के गर्छ? आफ्नो जेनेटिक मेटेरियल के गर्छ? इन्टिग्रेट गर्छ त्यसमा, र त्यसपछि जेनेटिक मेटेरियललाई ब्रेकडाउन गरिदिन्छ। ल are you ready? ल सबैजना रेडी भएर बस, video short and sweet video हेराउँदैछु।
Contact. This is the moment when infection begins. How does infection happen? You see the tiny shapes there on the virus particle's surface? They seem like random blobs. In reality, they are tiny keys, proteins that have evolved to the perfect shape and size, enabling them to unlock these receptors on the surface of this lung cell. Like a smile and a handshake, the virus deceives this lung cell and is welcomed in, where it will command the cell to make more virus particles.
ल के बुझ्यो बुझेनौ कि भिडियो हेरेर मात्रै बस्यो भन, त्यहाँ मेसेज गर। सर एकपल्ट अझ हेराइदिनु न, ए एकपल्ट हेरेनौ भन्दैछु, एकपल्ट अझ हेराइदिनु। ल के छैन, ठिक छ, लास्टपल्ट हेराउँदैछु, अब हेराउँदिनँ है, ध्यान दिएर लास्टपल्ट हेराउँदैछु। हेर यो जुन यसमा हेरिरहेछु तिमीहरू, सानो पार्टिकल आइरहेछ, टाइनी पार्टिकल, that is न्यानोमिटरमा size हुन्छ यिनीहरूको, सब माइक्रोस्कोपिक। हेर होस्टभित्र इन्टर गरेको छ कि छैन? छ। त्यसपछि हेर यदि भाइरसमा इन्भेलप छ भने इन्भेलप प्रोटिन, छैन भने क्याप्सिडको प्रोटिन। यो सबै सेल रिसेप्टरहरू हो। हेर न, यही सेल रिसेप्टरमा भाइरसको इन्भेलप प्रोटिन के हुन्छ? एट्याच हुन्छ र आफ्नो जेनेटिक मेटेरियल इन्जेक्ट गर्छ भित्र। हेर, हेऱ्यो कि हेरेन? एट्याच भएको भएन, भइसक्यो।
Contact. This is the moment when infection begins.
अब हेर आफ्नो जेनेटिक मेटेरियल भित्र छाडिदियो यसले।
How does infection happen? You see the tiny shapes there on the virus particle's surface? They seem like random blobs. In reality, they are tiny keys, proteins that have evolved to the perfect shape and size, enabling them to unlock these receptors on the surface of this lung cell. Like a smile and a handshake, the virus deceives this lung cell and is welcomed in,
हेर भित्र कसरी गइरहेछ।
where it will command the cell to make more virus particles.
अनि त्यसपछि रेप्लिकेट हुन थाल्छ, मल्टिप्लाई हुन थाल्छ। अनि त्यसपछि पछि जब म्याचुर हुन्छ भने होस्टलाई के गरिदिन्छ? ब्रेकडाउन गरिदिन्छ। ल ठिक छ। त्यसपछि अब चाहिँ दुईटा कुरा पढ्नु छ, दुई तिनवटा, त्यसपछि भाइरस सकिहाल्छ। ल पढि नै हालौँ हामी, र भाइरस पछि हामी ब्याक्टेरिया पढ्छौँ, हुन्छ? ल ठिक छ। हेर अब हेडिङ बनाऊ। अब हामी इन्जाइमको बारेमा पढ्छौँ। के को बारेमा? इन्जाइमको बारेमा पढ्छौँ। मैले लेखिसकेँ इन्जाइम्स भनेर। नम्बर 1 मा मैले लेखेँ भाइरसमा कुन कुन इन्जाइम हुन्छ त्यसको बारेमा भन्दैछु म। हेर न, नम्बर 1 मा मैले के लेखेँ? नम्बर 1 मा मैले लेखेँ लाइसोजाइम इन्जाइम। कुन इन्जाइम भन? लाइसोजाइम इन्जाइम भन। लाइसोजाइम इन्जाइमको बारेमा तिमीहरूलाई के के थाहा छ? छिटो भनिहाल मलाई, 5 सेकेन्डभित्र भनिहाल। यो टाइम स्टार्ट now. ल आयो भने ठिक छ, आएन भने टेन्सन लिने होइन, म यहाँ छँदैछु नि। हेर न, यो जुन लाइसोजाइम इन्जाइम छ, हुन त यो सबैमा पाइन्छ, सबै लिभिङ सेलमा र भाइरसहरूमा, तर पनि हामी के भन्छौँ, यिनीहरू चाहिँ कहाँ हुन्छ? Present in tail of bacteriophage. ब्याक्टेरियोफेजको केमा हुन्छ? टेलमा हुन्छ। केमा? टेलमा हुन्छ। ल, र त्यसपछि दुईटा कुरा पढ्छौँ हामी, मेन मेन कुरा, र यसले चाहिँ केमा मद्दत गर्छ भन, मैले लेखिसके helps to penetration into host cell. Host सेलभित्र के गर्छ? यसले मद्दत गर्छ जानमा। ल त्यसपछि अब अर्को इन्जाइम हेर, अर्को इन्जाइम के रहेछ? 2 नम्बर मैले लेखिसके, that is के लेखे? न्युरामाइनिडेस। ल भन, यो भनेको के हो, कहाँ हुन्छ, के हो भन। ल पहिला चाहिँ यसको बारेमा हामी बुझिहालौँ। हेर न, यो जुन इन्जाइम छ नि यसले चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ केमा? लाइफ साइकल अफ इन्फ्लुएन्जा भाइरसमा। र यसले चाहिँ कसलाई टार्गेट गर्छ? That is host immune सिस्टमलाई। कसलाई? होस्ट इम्युन सिस्टमलाई। र यो चाहिँ कहाँ हुन्छ? मैले लेखिसके, प्रेजेन्ट इन कहाँ हुन्छ? प्रेजेन्ट इन इन्फ्लुएन्जा एन्ड अर्को भनेको प्यारामाइक्सो भाइरसमा हुन्छ। र यसले चाहिँ केमा मद्दत गर्छ भन? हेल्प्स टु, यसले पनि केमा गर्छ? भित्र जानमा यसले पनि मद्दत गर्छ। ल ठिक छ। त्यसपछि अब लास्टमा एउटा अझै इन्जाइम छ भन, त्यो इन्जाइमको नाम के हो? त्यो इन्जाइमको नाम हो, मैले यहाँ लेख्दैछु, RNA polymerase and reverse transcript. ल भन, यो भनेको के हो? हेर न, यो आरएनए पोलिमर्स के हो? एउटा इन्जाइम हो जुन चाहिँ इन्कोड गर्छ कसलाई? डिएनए लाई। केमा? आरएनएमा। र रिभर्स ट्रान्सक्रिप्ट पनि इन्जाइम हो जुन चाहिँ आरएनएबाट के बनाउँछ? डिएनए बनाउँछ। ल मैले यहाँ लेखिसके, पहिला लेखेँ यो जुन आरएनए छ नि यसको बारेमा, यसले चाहिँ के गर्छ? That is डिएनएलाई केमा कन्भर्ट गरिदिन्छ? आरएनएमा। र यो जुन छ नि अर्को के रहेछ यहाँ हेर, अर्को भनेको रिभर्स ट्रान्सक्रिप्ट, यो चाहिँ के गर्छ? आरएनएलाई केमा इन्कोड गरिदिन्छ? That is डिएनएमा। ल ठिक छ। त्यसपछि यो चाहिँ कहाँ हुन्छ? यो भनेको RT transcript is found in रेट्रोभाइरसमा हुन्छ। कहाँ हुन्छ? रेट्रोभाइरसमा। र यसले चाहिँ केमा मद्दत गर्छ भन? मैले लेखिसकेँ यहाँ, हेल्प्स फर रेप्लिकेसन, रेप्लिकेसनमा मद्दत गर्छ, रेप्लिकेसन अफ न्युक्लिक एसिड। कुन एसिड? Nucleic acid. ल ठिक छ, यति बुझ्यो बुझेन? बुझिसक्यो। ल भेरी गुड। ल यही तिनवटा इक्जाम छ। अब हामी हेर, अब हामी कुरा गर्छौँ के को बारेमा? अब हामी कुरा गर्छौँ that is the disease cause by virus भनेर। हेर न, यो जुन भाइरस छ नि, भाइरसले गर्दा कुन कुन डिजिज लाग्छ, अहिले हामी एउटा एउटा डिजिजको बारेमा के गर्छौँ? कुरा गर्छौँ। पहिला हामी कुरा गर्छौँ प्लान्ट डिजिज र त्यसपछि हामी कुरा गर्छौँ एनिमल डिजिजको बारेमा। ढिला नगरी मैले लेखिसकेँ the disease cause by virus in plant भनेर। नम्बर 1 मा के लेखे? टोब्याको मोजाइक डिजिज। कुन डिजिज भन? Tobacco mosaic disease. 2 नम्बरमा मैले लेखिसके मोजाइक अफ सुगर can. के लेखे? Mosaic of sugar cane. Number 3 मा मैले लेखिसके, मेरो बाबु नानीहरू हो, के लेखे? That is leaf curl of के लेखे? पपाया लेखे। के लेखे? पपाया। र अर्को चाहिँ लेखिसके मैले, धेरै डिजिजहरू छ, टोमेटो लिफ कर्न। अर्को भनेको पोट्याटो लिफ रोल। अर्को भनेको बन्ची टप अफ बनाना। हेर न, बन्ची टप अफ बनाना भाइरसले लाग्छ भने बन्ची टप अफ पपाया कसले लाग्छ भन? यो भनेको माइकोप्लाज्मले लाग्छ। हामी पछि यसको बारेमा कुरा गर्छौँ। त्यस्तै the disease cause by virus in animal के के हुन्छ भन? एउटा भनेको एचआइभी भाइरस हो। कुन भाइरस? एचआइभी भाइरस, यसलाई हामी एड्स भन्छौँ। अर्को भनेको इन्फ्लुएन्जा हो। के हो? इन्फ्लुएन्जा हो। अर्को भनेको के हो? अर्को भनेको चिकन पक्स हो। के हो? चिकन पक्स हो। अर्को चाहिँ के हो? अर्को भनेको स्मल पक्स हो। र अर्को चाहिँ के हुन्छ? ऱ्याबिज हुन्छ। र अझै धेरै छन् ETC, the disease cause by virus in plant र अर्को भनेको the disease cause by virus in animal भनेर यिनीहरू नै हुन्। ल, अब हामी एउटा दुईटा क्वेसन गर्छौँ। ल भन्नु यसको एन्सर सबैजना एकैपल्टमा सबैजना बोल्नुपर्छ। ल भनिहाल्नु के हुन्छ यसको एन्सर? ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? के हुन्छ भनिहाल्नु तपाईँहरू। ल भेरी गुड। यसको चाहिँ के हुन्छ? दुईटा अप्सन दिन्छु, कौन बनेगा करोडपतिको। ए हुन्छ कि सी हुन्छ? सी हुन्छ। के हुन्छ? सी हुन्छ। पपाया आउने बित्तिकै हामी के भन्छौँ? माइकोप्लाज्म भन्छौँ। के भन्छौँ? माइकोप्लाज्म भन्छौँ। र अब यहाँ हेर्नु, अब के छ? बन्ची टप अफ बनाना। र बनाना हुनै बित्तिकै हामी के भन्छौँ? That is virus भन्छौँ। के भन्छौँ? भाइरस भन्छौँ। त्यसपछि हेर्नु, अब हामी कुरा गर्छौँ स्पेसल या डायमन्ड पोइन्टको बारेमा। र यो पोइन्टमा हामी कुरा गर्छौँ भाइरन, अर्को भनेको भाइराइड, अर्को भनेको पाइरन्सको बारेमा। हेर्नु, भर्खर एउटा क्लासमा मैले पढाएँ। हेर्नु न, भाइरन भनेको के हो? यस्तो भाइरस पार्टिकल जुनमा न्युक्लिक एसिड पनि हुन्छ, प्रोटिन पनि हुन्छ, त्यही त के हो? भाइरन हो। र भाइरन चाहिँ के हो? Complete virus. अर्को भनेको नेचुरल स्टेज अफ के हो? इन्फेक्सन हो। त्यसपछि भाइराइड्स रहेछ। भाइराइड्समा प्रोटिन हुन्छ कि हुँदैन? हुँदैन। न्युक्लिक एसिड हुन्छ कि हुँदैन? हुन्छ। र यसले चाहिँ कुन डिजिज कज गर्छ भन? That is PSTD. PSTD भनेको के हो? पिएसटिडी भनेको मैले लेखिसके, के हो? That is potato spindle के हो? ट्युब डिजिज हो। के हो? ट्युब डिजिज हो। र अर्को रहेछ भाइरोसाइड। यो भनेको फ्रेगमेन्ट अफ आरएनए हो। हेर्नु न, यसले डिजिज कज गर्छ, यसले गर्छ, यसले गर्दैन। यो भनेको बाउ हो, यो भनेको छोरा हो। बाउ भनेको डाउन रहेछ, छोरा भनेको के रहेछ? नर्मल रहेछ। त्यसपछि अर्को रहेछ prions. P for prion, P for protein. Protein हुन्छ कि हुँदैन? हुन्छ, तर के न्युक्लिक एसिड हुन्छ? हुँदैन। र पाइरन्सले गर्दा कुन कुन डिजिज लाग्छ? एउटा भनेको म्याड काउ डिजिज, अर्को भनेको मैले लेखिसके कुरु कुरु लाफिङ डिजिज लाग्छ। कुन डिजिज भन? कुरु कुरु लाफिङ डिजिज लाग्छ। अर्को चाहिँ के लाग्छ भन? अर्को भनेको लाग्छ, मैले यहाँ लेखिसके, पार्किन्सोजियम लाग्छ। र अझै इटिसी इक्जाममा कहिलेकाहीँ सोध्न सक्छ the disease cause by prions, the disease cause by viroids र डिजिज कज बाई भाइरसाइड। ल अब चाहिँ ध्यान दिएर यहाँ हेर्नु, एउटा कुरा हेराउँदैछु, हेर्नु न, यो जुन हेरिराख्नु भएको छ यो भनेको के हो? यो भनेको नर्मल फोल्डिङ अफ प्रोटिन हो। के हो? नर्मल फोल्डिङ अफ प्रोटिन हो, नर्मल फोल्डिङ। र जुन पाइरन्स छ नि, पाइरन्सले हाम्रो दिमागको नर्मल फोल्डिङ अफ प्रोटिनलाई के बनाइदिन्छ? एबनर्मल बनाइदिन्छ। र एबनर्मल हुनै बित्तिकै चाहिँ हामीलाई डिजिज लाग्न सक्छ, जस्तै म्याड काउ डिजिज, कुरुकुरु लाफिङ डिजिज, अर्को भनेको धेरै डिजिजहरू छन्, लाग्न सक्छ। ल अब हाम्रो भाइरस सकिसक्यो र भाइरसको हामी के गर्छौँ? रिकल गर्छौँ। एउटा सर्ट भिडियो फेरि हेर्छौँ, सर्ट सानो र मिठो भिडियो छ यसमा। भाइरस चाहिँ कसरी स्प्रेड हुन्छ, भाइरस चाहिँ स्प्रेड भएपछि के के गर्छ र लास्टमा हामीले के गर्नुपर्छ, इन्जेक्सन लिनुपर्छ, त्यो चाहिँ सबै कुरा यसमा रहेछ। ल सबैजना ध्यान दिएर यो हेरिहाल्नु।
Viruses. They're everywhere. They come in different sizes and shapes, yet all are very small. How small? Well, if a person was the size of a flu virus, they and almost half of the world's human population could fit on top of a pencil eraser. Yep, that's pretty small. Even when we get a good look at viruses, they are tricky to peg. They mutate and evolve at different speeds. Viruses have to replicate quickly and spread to as many host cells as possible before your immune system stops them. And spreading between hosts is pretty easy. It happens a lot of ways. The most common? Good old-fashioned sternutation, or sneezing. Like it or not, many of us ingest and inhale millions of viruses every day. Usually we're fine, but sometimes we get sick. Take, for example, influenza. The flu virus, covered in little spikes, travels towards a host cell. These spikes attach to the receptors on the cell's surface. Once latched on, the virus is granted entry through the cell's membrane. The virus wastes no time releasing its genetic material into the cell. This hijacks the cell's reproductive system, forcing it to make millions of virus copies that leave the cell and spread to other parts of the host. To take command of a cell, the virus needs to be strong, but not so strong as to damage the cell's ability to function. It's a delicate dance for the constantly mutating virus. There's always a chance that a random mutation may help it survive. So our bodies put up a defense, which is aided by vaccines. The virus mutations require new flu vaccines to be developed every year. But researchers seek to develop a universal vaccine for better protection against all strains of flu. Still, vaccines that catch the virus at its source are difficult to develop. So keeping the flu bug at bay rests in our preferably washed hands. Keeping healthy and going to the doctor when sick is key. And when it comes to sneezing, remember, it's all in the elbow. No, seriously, it is. Put it in the elbow.
ल केही बुझ्यो बुझेन भन सर, फेरि एकपल्ट हेराइदिनु न। ए कतिपल्ट हेराउनु? ल केही छैन, लास्टपल्ट हेराउँदैछु है। ल ध्यान दिएर फेरि हेर।
Viruses. They're everywhere. They come in different sizes and shapes, yet all are very small. How small? Well, if a person was the size of a flu virus, they and almost half of the world's human population could fit on top of a pencil eraser. Yep, that's pretty small. Even when we get a good look at viruses, they are tricky to peg. They mutate and evolve at different speeds. Viruses have to replicate quickly and spread to as many host cells as possible before your immune system stops them. And spreading between hosts is pretty easy. It happens a lot of ways. The most common? Good old-fashioned sternutation, or sneezing. Like it or not, many of us ingest and inhale millions of viruses every day. Usually we're fine, but sometimes we get sick. Take, for example, influenza. The flu virus, covered in little spikes, travels towards a host cell. These spikes attach to the receptors on the cell's surface. Once latched on, the virus is granted entry through the cell's membrane. The virus wastes no time releasing its genetic material into the cell. This hijacks the cell's reproductive system, forcing it to make millions of virus copies that leave the cell and spread to other parts of the host. To take command of a cell, the virus needs to be strong, but not so strong as to damage the cell's ability to function. It's a delicate dance for the constantly mutating virus.
there's always a chance that a random mutation may help it survive. So our bodies put up a defense, which is aided by vaccines. The virus mutations require new flu vaccines to be developed every year. But researchers seek to develop a universal vaccine for better protection against all strains of flu. Still, vaccines that catch the virus at its source are difficult to develop. So keeping the flu bug at bay rests in our preferably washed hands. Keeping healthy and going to the doctor when sick is key. And when it comes to sneezing, remember, it's all in the elbow. No, seriously, it is. Put it in the elbow.
ल, के बुझ्यो बुझेन? अब हाम्रो भाइरस सकिसक्यो हेर सबैजना। अब हामी ब्याक्टेरिया स्टार्ट गर्छौँ र सबैजना ब्याक्टेरिया पढेर आउनु। हामी चाहिँ भोलि ब्याक्टेरिया स्टार्ट गर्छौँ है। ल, आजलाई यति नै। सबैलाई गुड नाइट, बाई बाई। राम्रोसँग पढ्नु र केही क्वेसन छ भने मेसेजमा सोद्धा हुन्छ। यतिकै अब क्लास सकिसक्यो, अनम्युट गरेर सोद्धा हुन्छ। ल, thank you everyone.